हिरा फल्छ अरे, मान्छे चाहिँ करोडपति बन्छ अरे भन्ने कुरा त्यो मैले बाहिर प्रचारमा त्यतिकै हल्लाइ हल्लाइमा त्यतिकै सुनेको थिएँ।
हजुर हजुर
त्यो सुनेको भरमा चाहिँ अब लगाइयो, बढ्दै गइसकेपछि अब पछि अलिअलि फल्ने सुरु भयो।
हजुर। बुद्ध चित्त कति वर्षमा फल्दो रहेछ?
यो तपाईँको राम्रोसँग जगेर्ना त्यसको मलजल सबै सेवा पुर्याउन सक्यो भने तपाईँको 5 वर्षमा फल्ने सुरु हुन्छ।
5 वर्षमा फल्दो रहेछ।
हजुर
अब कसले सिकायो के तपाईँ एउटा जनयुद्धमा लडेको मान्छे, हतियार चिनेको मान्छे, यस्तो फल रोप्नुपर्छ, बुद्ध चित्त रोप्नुपर्छ भन्ने कुरा कसले सिकायो तपाईँलाई?
हजुर। हामी चाहिँ साथीभाइ छिरिङ सर र एउटा चाहिँ यहाँ उदयमान डम्बरबहादुर बाठा भन्ने हाम्रो तिनजनाको कुरा चल्यो।
हजुर हजुर।
अब एउटा गरम यस्तो चाहिँ चर्चा छ बाहिर, यो भोलि अब योले चाहिँ अब फाइदा दिन सक्छ भनिसकेपछि छिरिङ सर त्यो बिरुवा चाहिँ छिरिङ सरले चाहिँ ल्याइदिनु भयो, मैले लगाएको कुरा।
ल्याउनु भयो।
त्यो एउटा बिरुवालाई 18,000 हालेर भोलि चाहिँ क्वालिटी आएन भने गइयो त्यस्तै। बरु चाहिँ बेर्ना ल्याउनुहोस्, त्यो नर्स त्यो कलमीवाला नल्याउनुहोस्, बिरुवा ल्याउनुहोस्, सस्तो पनि पर्छ। अब 8-10 बोट लगायो भने कुनै कुनै 1-2 बोट चाहिँ राम्रो निस्किन सक्छ।
दाइ, अब आजकल त माओवादीका साथीहरू, योद्धाहरू कोही चाहिँ विदेश जानुभएको छ, कोही चाहिँ नेपालमै केही गरेर बसिरहनु भएको छ। तपाईँको दिनचर्या कसरी बितिरहेछ?
मेरो दिनचर्या अब खास त म त अब घरमै अब त्यस्तो अब व्यवसायी ढङ्गले केही गर्न सकेका छैन। दुई चारवटा बाख्रा छन्, ती खेतबारी चलाउने, अब ती बाख्रा ग्वाला लाग्ने, केही अब बोट बिरुवा फलफुल, केही कागतीहरू, हजुर हजुर अलिअलि कागतीहरू।
हजुर। ए, कागती रोप्नु भएको छ। हजुर
र अहिले करिब चाहिँ अहिले 8 वर्ष 8 साल जति भयो।
हजुर
मैले सुन्ने गरेको बा बाहिर चाहिँ मिडियाहरूमा अब एउटा त्यो बुद्ध चित्त भन्ने बिरुवा चाहिँ अब यो चाहिँ यसमा चाहिँ ऊ हुन्छ अरे, हिरा फल्छ अरे, हिरा फल्छ अरे, एकदम करोड मान्छे चाहिँ करोडपति बन्छ अरे भन्ने कुरा त्यो मैले बाहिर प्रचारमा त्यत्तिकै हल्लाइ हल्लाइमा त्यत्तिकै सुनेको थिएँ।
हजुर हजुर। हिरा। हजुर हजुर।
त्यो सुनेको भरमा चाहिँ अब लगाइयो, लगाइसकेपछि अब पछि अब त्यो बढ्दै गयो, बढ्दै गइसकेपछि अब पछि अलिअलि फल्ने सुरु भयो।
कति वर्षमा फल्दो रहेछ त्यो दत्त चित्त नि?
यो खास तपाईँको 5 हजुर बुद्ध चित्त भन्छ
ए, बुद्ध चित्त। हजुर, बुद्ध चित्त कति वर्षमा फल्दो रहेछ?
यो तपाईँको राम्रोसँग जगेर्ना त्यसको मलजल सबै सेवा पुर्याउन सक्यो भने तपाईँको 5 वर्षमा फल्ने सुरु हुन्छ।
5 वर्षमा फल्दो रहेछ। अनि 5 वर्षपछि हिरा दिन थाल्छ कि के हुने रहेछ?
हजुर तपाईँको खासमा सुरु सुरुमा त्यो क्वालिटी दिन्न, क्वालिटी त्यो तपाईँको अझै पनि हामीले लगाएको तपाईँको सबै बुट्टाहरूमा त्यो क्वालिटी आउँदैन, केही केही बुट्टाहरूमा क्वालिटी आउँछ।
हजुर हजुर।
अब मैले सुनेअनुसार बाहिर चाहिँ अरूबाट जानकारी पाएअनुसार जति यो पुरानो हुँदै गयो त्यो बुट्टा चाहिँ बुढो हुँदै गयो, उति चाहिँ राम्रो त्यसको फलको साइज चाहिँ मिल्छ, राम्रो आउँछ भन्ने कुरा सुने मैले।
हजुर हजुर हजुर। ए, त्यसो भए त्यो हिराभन्दा पनि फलै दिनुपर्ने, फलै बेच्नुपर्ने रहेछ।
हजुर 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 म त्यो रहेछ। अहिले यो साल चाहिँ राम्रो मूल्य गयो।
कति कमाउनु भयो अब कमाइको कुरा गर्दाखेरि भन्न मिल्छ?
कमाइ मैले सबै होलसेलमा दिएको। तपाईँको पहिले चाहिँ बुटै ठेक्का गर्छौँ भनेको थियो एउटा व्यापारीले, अनि पछि चाहिँ होलसेल टिपेर होलसेलमा मैले 10 लाखमा दिएँ।
हजुर हजुर। 10 लाखमा कति बोटको?
एउटा दाइले चाहिँ एउटा तपाईँको 11 बोटको।
11 बोट।
हजुर हजुर
पुरै जराइबाट ढाल्नुपर्ने हो कि त्यो फल मात्रै?
होइन, तपाईँको फल मात्रै हो, एक सिजनको फल मात्रै।
ए एक सिजनको फल मात्रै।
हजुर हजुर
त्यसो भए त राम्रो खेती गर्नुभयो त तपाईँ।
हजुर हजुर
पूर्व जनमुक्ति सेना पनि जनमुक्ति सेनाले नयाँ प्रकारको काम गर्नुभएछ।
हजुर। मैले अब मलाई त्यस्तो यस्तो तत्कालै यस्तो फाइदा गर्छ त भन्ने मैले सोचेकै थिइनँ।
हजुर हजुर।
र यो अब यसको भोलि बाहिर यसको प्रायः चाहिँ अब बाहिरतिर रेट हुने रहेछ, यसको पछि मार्केट कस्तो बन्छ बाहिर त्योमा भर पर्छ। यो अब भोलि नबिग्न पनि सक्छ।
एक वर्षमै 10 लाख दियो।
हजुर हजुर
ओहो, त्यो गाउँमा 10 लाख भने त धेरै राम्रो हो त, होइन दाइ?
हजुर हजुर। त्यसमा अब
पोहोर परार त दिएन।
दिइनँ। पोहोर साल मैले जम्मै 3,000मा दिएको थिएँ, पोहोर सालदेखि बेच्ने सुरु भयो।
हजुर हजुर। यसपालि 10 लाख भयो, अर्को साल बढ्दै गयो भने 20 लाख यस्तो हुँदै जाने हो कि?
हजुर हजुर। लगभग तपाईँको बाहिर मार्केट जस्तै अहिलेको व्यापारीको चलखेलको हिसाबले यो केही सालसम्म चाहिँ यसको राम्रै आम्दानी होला जस्तो लाग्छ बाहिर बुझेअनुसार।
ए अब कसले सिकायो के तपाईँ एउटा जनयुद्धमा लडेको मान्छे, हतियार चिनेको मान्छे, यस्तो फल रोप्नुपर्छ, बुद्ध चित्त रोप्नुपर्छ भन्ने कुरा कसले सिकायो तपाईँलाई?
हजुर। हामी चाहिँ साथीभाइ हामी जो जो चाहिँ अब हिजो चाहिँ आन्दोलनमा लागेर चाहिँ अब जुन अहिले पछिल्लो यो शान्ति अवस्थामा आइसकेपछि अरू अरू पहिले त सबै थोक चाहिँ युद्ध थियो, अब पछिल्लो चरणमा त अब के व्यवसाय के गरौँ त, कसरी बाख्रा पाल्ने कि भुङ्गर पाल्ने कि होइन, के व्यवसाय गर्दा कि कसरी आफ्नो चाहिँ पारिवारिक चाहिँ अब ऊ चलाउन सकिन्छ, घर खर्च होइन, अब परिवारको लागि पनि सोच्नु पर्यो भन्ने त्यो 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 खालले चाहिँ साथीभाइसँग चाहिँ कुराकानी हुन्थ्यो।
हजुर हजुर। कागती रोप्ने कि? हजुर हजुर।
हाम्रो खास गरिकन एउटा यो ठबाङको चाहिँ अहिले ऊ हुनुहुन्छ कि पार्टीको नाम छिरिङ सर हुनुहुन्छ।
हजुर हजुर।
छिरिङ सर र एउटा चाहिँ यहाँ उदयमान डम्बरबहादुर बाठा भन्ने हाम्रो तिनजनाको कुरा चल्यो।
हजुर हजुर।
अब एउटा गरम यस्तो चाहिँ चर्चा छ बाहिर, यो भोलि अब योले चाहिँ अब फाइदा दिन सक्छ भनिसकेपछि छिरिङ सर त्यो बिरुवा चाहिँ छिरिङ सरले चाहिँ ल्याइदिनु भयो।
ल्याउनु भयो।
त्यसपछि मैले लगाएको कुरा।
40 बोट लगाउनु भयो। अनि दमर दाइहरूले कति लाउनु भयो?
हजुर हजुर। डम्बरले लगाएनन्, लगाम अब लगाउनुहोस् तपाईँहरू, अब योबाट फाइदा भयो भने फेरि लगामला, अलि अलि थपेर लगामला भन्नुभयो।
ए
ल लगाउनु होइन, अरूले लाछ।
अनि तपाईँले मात्रै हो, अरूले लाउनु भएन? यो ठाउँमा अरूले लाएको छैन?
जस्तै एउटा माथि फल चाहिँ यहाँ मैले ल्याएकोमा मैले कसैलाई 5 बोट कसैलाई 3 बोट दिएँ, कसैले चाहिँ ढलाएर फाल्नुभयो।
अनि उहाँहरूले पाउनुभयो भएन फल? हजुर हजुर।
अनि हजुर हजुर, यो त फल्यो, यसको चाहिँ नखान मिल्ने न कसैले खोज्ने भनेर चाहिँ ढालेर फालिदियो साथीहरूले।
काटेर फाल्ने किन, फलेन भनेर होला? हजुर हजुर।
अनि अहिले खोज्ने र बिग्यो त्यसै।
तर अहिले चाहिँ फेरि खोजे, अहिले चुकचुक हुने भयो।
हजुर हजुर। माथि एकजना शहीद किरण हुनुहुन्छ, शहीद किरणको परिवारलाई पनि मैले 2 बोट दिएको थिएँ। त्यो एक बोट चाहिँ मरेछ, एक बोट चाहिँ छ। उहाँले चाहिँ अलि मसँग पहिले कति जान्छ यसको मूल्य यताउता भनेर अलिकति परामर्श गरे भए उहाँको पनि जान्थ्यो, लाखौँ जान्थ्यो।
हजुर हजुर।
तर उहाँले चाहिँ अब उहाँले जम्मै 10,000मा दिनुभएको छ एक बोटको।
ए
तपाईँको 5 किलो भएको छ, 5 किलो 2000 रुपियाँ किलोको हिसाबले दिनुभएको छ। पछि यस्तो उस्तो भनेपछि
तपाईँले कति रुपियाँ किलो दिनुभयो त?
म त किलो होलसेल मैले ठ्याक्कैमा दिएको ठ्याक्का।
ए होलसेल तपाईँले? ए
अनि एकजना गोपाल भन्ने यहाँदेखि माथि लेकतिर पर्छ भाबाङ ताङधाराको गोपालले 3 बोटलाई 1 लाखमा दिनुभएको छ फल।
3 बोटलाई?
हजुर, फल मात्रै।
ओहो, यो त के अरे ड्राइगन भन्दा पनि खतरा महँगो पो रहेछ।
हजुर
आलु पिनालु भन्दा त झन् हुने नै भयो होइन?
भयो हो।
ए अनि यो के बन्दो रहेछ, किन यसरी लग्दो रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ अहिले नि?
यो मैले सुनेअनुसार बाहिर मिडियामा सुनेअनुसार यो बुद्धिस्टहरूले तपाईँको उनीहरूकै अब त्यो ऊ भयो के उनीहरूले प्रयोग जस्तै उनीहरूको संस्कार संस्कृतिको हिसाबले पनि त्यो नभई नहुने, तपाईँको मर्दाखेरि पनि 2-4 माला पोलिदिनै पर्ने होइन।
ए
अब कुनै यो धर्म संस्कारसँगै हुँदो रहेछ क्या यो बुद्ध चित्त भन्ने।
ए हजुर हजुर।
अनि कोही चाहिँ कसैले फेरि तपाईँको गहनाको रूपमा पनि प्रयोग गर्दो रहेछ। तपाईँको यता यो बाहिर यो तपाईँको चिन, तपाईँको यो थाइल्यान्ड, तपाईँको जहाँ जहाँ यो बुद्धिस्टहरू छन् त्यतातिर यो तिनीहरू त्यो प्रयोग गर्दो रहेछन्।
हजुर हजुर। हजुर, बौद्धिस्टहरू धेरै छन्। ए मूल्य पनि राम्रै जाँदो रहेछ।
हजुर हजुर। अनि तपाईँको त्यसमा अझ यो 2 सुरे भन्छ, 2 सुरे हामीले लगाएको 2 सुरे मात्र निस्केको छ।
हजुर।
तपाईँको 3 सुरेदेखि तपाईँको 8 सुरेसम्मको 5 सुरे 6 सुरे 4 सुरेको तपाईँको एउटै दानालाई तपाईँको 1 लाखदेखि 5 लाखसम्म जान्छ।
ओ 1 देखि 5 सम्म।
हजुर हजुर
भनेपछि त त्यो आकाशको सूर्य जस्तै महँगो रहेछ भन्ने कुरा।
हजुर हजुर। अनि तपाईँको त्यसको जस्तै 2 सुरेलाई 2 सुरेको बिचबिचमा त्यो अलिकति त्यसको अलि साइज ठुलो हुन्छ, त्यो टक्क चाहिँ त्यो बिचबिचमा राखिदिँदो रहेछ त्यो मालामा।
हामी तपाईँको घरसम्म पुगेको भए त्यो ऊ पनि रुख पनि हेर्न पाउने थियौँ होइन?
हो हो।
त्यो बोटहरू त छैन, बिरुवाहरू त आजकल त्यसको फलहरू त छैन होला।
फल छैन, फल आज तपाईँको यो ठ्याक्कै यो फागुनमा त्यो पलप फाल्छ क्या, त्यो पहिले झरिसकेको हुन्छ। अब तपाईँको यो भदौ असोजदेखि चाहिँ पात झार्छ, अनि तपाईँको ठ्याक्कै फागुनतिर त्यो पात नयाँ पात पल्ने अनि पल्दै गर्छ फेरि फुल्दै गर्छ होइन।
ऊ जस्तै स्याउ जस्तै हुँदो रहेछ।
अनि हजुर हजुर। अनि तपाईँको त्यसपछि तपाईँको त्यो साउनको तपाईँको ठ्याक्कै यो महिनाको यो साउन, अब आज त भदौ लागिहाल्यो, साउनको 10-12मा 12-15सम्ममा तयार हुन्छ क्या, त्यो टिपिसक्नुपर्छ तपाईँको।
हजुर हजुर।
त्यो टिपिन त्यो फेरि आफै झर्छ, फल
नत्र झरेर बिग्रिहाल्छ।
गइजान्छ।
ए यसको रुख कत्रो हुँदो रहेछ?
रुख त तपाईँको काभ्रेमा त तपाईँको पुरै एउटा त्यो नाम्लोको सरले नपुग्ने ठुलै फेद हुन्छ भन्ने कुरा सुने मैले। त्यो काटिदिएको त्यहाँ चाहिँ 3 करोडमा गएको बुटा त्यहाँ हजुर त्यो व्यापारीहरू आफै बाजाबाज गरेर चाहिँ काटेर फालिदियो अरे।
ए बुटै?
अनि बुटा त्यो त्यत्रोसम्म हुने रहेछ। हाम्रो त भर्खरै चाहिँ ठुलो छैन, त्यस्तै होला 15-20 फिट जति अग्लो गएको छ होला।
ए, त्यो पनि ठुलै हो, अग्लो हुने रहेछ।
हजुर अग्लो हुन्छ।
अब कोही मान्छेलाई आरोप लाउँछ नि, जनमुक्ति सेनाहरू त हिजो पनि ठगेर खाएको, लुटेर खाएको आतङ्ककारीहरू अहिले पनि चोर्दै हिँडेका छन्, मान्छे ठग्दै हिँडेका छन्। अनि हाम्रो नेताका छोराहरू अथवा कोही पुरानो कमरेडहरू पनि उता सुन तस्करीमा लाग्ने, के जातिमा लाग्ने, यस्तो भइरहेछ नि दाइ।
हजुर हजुर
अब तपाईँ चाहिँ एक पूर्व जनमुक्ति सेना पनि अनि अलिकति गाउँको प्रतिष्ठित मान्छे पनि, जीवन भोगेको मान्छे पनि, यो जीवन यसले चलाउँछ भन्ने विश्वास लाग्यो?
हजुर। ए बुद्ध क्षेत्र ए होइन, यो चाहिँ यो पनि अस्थायी हो। यो यसको तपाईँको सबै चाहिँ कि त यस यो पनि तपाईँको बाहिर मार्केट चाहिँ यसको जति जस्तो अब त्यो त अप डाउन भइरहेको सधैँ एउटा एकनास हुन्न यसको जस्तो लाग्छ कि।
हजुर हजुर हजुर
अब जस्तै यो सिजनलवाला होइन, यिनी सिजनलवाला चिजहरू तपाईँको ठ्याक्कै कहिले अब घट्ने बढ्ने यस्तै हुन्छ होइन। त्यो यो चाहिँ यसको मूल्य चाहिँ भोलि अब खस्किन पनि सक्छ उत्पादन बढ्यो भने होइन।
हजुर हजुर
अहिलेसम्म सुनेअनुसार बाहिर चाहिँ यो जहाँ जहाँ रेट हुन्छ यो देशका मान्छेले अब फेरि यहाँ नेपालमा चाहिँ बुद्ध जन्मेको ठाउँ अब देश त्यो भएर पनि अब यो त्यो एउटा विश्वास हुने रहेछ क्या मान्छेहरूलाई।
हजुर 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 धार्मिक विश्वास
बाहिर त्यो चर्चा छ होइन, धार्मिक अब विश्वास गर्ने मान्छेहरूलाई।
त्यो ठाउँमा उत्पादन भएको बुद्ध चित्त।
हजुर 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 राम्रो हुन्छ यसको। अब त्यो जस्तै अब त्यस्तो शान्ति आफूलाई एकदम आत्मा शान्ति हुन्छ भन्ने खालको त्यस्तो सोच हुने रहेछ क्या। अनि त्यसले गर्दाखेरि पनि चाहिँ अब यो बिक्री त हुन्छ, तर भोलि चाहिँ मूल्यमा केही तलमाथि अप डाउन हुनसक्छ, अहिलेकै रेट नजान सक्छ।
हजुर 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 हजुर।
तर
अनि गाउँलाई कति एक वर्षमा एउटा गाउँको मान्छेले हुन त आलु फलाएर 2 लाख 3 लाख कमाएका छन्, सिमी फलाएर आजकल गाउँले पनि पैसा कमाउने जानेको छ होइन, कोहीले बाख्रा पाल्नु भएको छ, कोहीले केही गर्नुभएको छ। यो चाहिँ एकदमै सकारात्मक कुरा हो। तर अरू मान्छेलाई हुन्छ नि अब एकै वर्षमा 10 लाख रे होइन, यो भनेपछि अरू मान्छेलाई कस्तो भएको छ, अलिकति तरङ्गित पारेछ कि लोभ जगाइदिएछ कि?
हजुर हजुर यस्तो हो। सुरुमा त मान्छेले अब एक्कासी चाहिँ उ गर्दाखेरि त्यो विश्वासै गर्दैन होइन।
हजुर हजुर
मैले सुरुमा त्यो दाईको मैले आफैले दिएको दुई बोटमा उसको पनि एउटा मरेछ, एउटा चाहिँ त्यो बाँचेको छ होइन छ। त्यही उसको चाहिँ सुरुमा त्यसको त्यो दाईको चाहिँ 3 लाखमा चाहिँ एग्रोमेन भयो। त्यसपछि मैले त भर्खर भर्खर दिएँ यही महिना, अस्तिको त्यो साउन महिनामा दिएको।
हजुर
अनि उसको अस्ति तपाईँको चैत वैशाख महिनामा नै एग्रोमेन गर्यो त्यो व्यापारीले। मलाई बुटै चाहिँ एग्रोमेन गर्छु भनेको थियो, मैले दिएन। त्यो गर्ने बेला मान्छेहरूले विश्वास गरेन क्या। अब यो कहाँ तपाईँको त्यो 2-3 हजार गयो होला, 3 हजारलाई 3 लाख भनिदियो भन्ने कुराहरू गर्यो मान्छेले होइन।
हजुर हजुर
विश्वास गर्ने अब त्यो एक्कासी चाहिँ अब यति यसको त्यसको महत्त्व हामीलाई थाहा छैन। हामी अब त्यो गर्दाखेरि मान्छेहरू सुरुमा त विश्वास गरेन। अहिले पछि चाहिँ अब मान्छेहरूले अब यो हो रहेछ भन्ने भइसकेपछि अब काभ्रेदेखि काठमाडौँदेखि कता कता अब यसको बिरुवाहरू खोजी गर्न थालेछ होइन। मान्छेहरू ल्याएर पनि लगाइराखेको छ आजभोलि।
ए
यसको खास लगाउने सिजन भनेको फागुनमा रहेछ। तपाईँको आजभोलि लगाएको त्यसको जरा चाहिँ कुहिन्छ क्या, कुहिने त्यो जाग्दैन, त्यस्तो हुन्छ।
हजुर हजुर पर्खा
अनि आजभोलि अब मान्छेहरूले त्यो मेरै गाउँलेहरूले ल्याइराखेको छ, अब ल्याएनै लगानी गरिराखेको छ। अनि सबैले त दिन्न क्वालिटी फेरि अब त्यहाँ फेरि तपाईँको यहाँ पनि फेरि त्यहाँ ठगीहरू हुन्छ क्या, हुने रहेछ।
हजुर हजुर
त्यहाँ तपाईँको 3 मुखे 4 मुखे आउने यो त 3000 3500 4000 5000 सम्म पर्छ भन्छ अरे त्यो नर्सरी फर्ममा होइन, बुट्टालाई एउटा त्यो त्यस्तो आउँछ।
नक्कली हुन्छ कि त्यो पनि बोटलाई एउटा।
अनि त्यो एकदम क्वालिटीवाला दिन्छ भनेर त्यस्तोवाला चाहिँ अहिले व्यापारीहरू त्यो नर्सरीवालाहरूले त्यसरी पनि ठगिरहेछ। अब त्यो त ठ्याक्कै यो बुटा कस्तो कस्तो नर्सरी गर्यो भन्ने त हामीलाई थाहा छैन होइन, कस्तो कस्तो फलको त्यो नर्सरी गर्यो त्यो थाहा छैन।
हजुर हजुर
हामीले सुनेकै भरमा अब यो त लाखौँ पैसा हुने रहेछ भनेर जस्तो पायो त्यस्तै बिरुवा पनि ल्याउने अब लिएर आएछ क्या गाउँलेहरूले।
त्यस्तो नल्याउनुको लागि तपाईँको सुझाव पनि भयो यो।
मैले के भन्छ भने त्यो खास त अब कि त त्यसलाई चेक गरेर ल्याउने त्यस्तो विधि त्यो पुरै ल्याब टेस्ट गरेर गरे त्यो अब त्यो फिक्स भयो भने अब त्यो 4-5 हजार हाले कि फरक परेन।
हजुर हजुर हजुर
साँच्चीकै त्यो लाखौँ एउटा दानालाई लाखौँ जाने भयो भने होइन भनेपछि यो खालि चाहिँ यो नर्सरीवालाले उसले कमाउने धन्दा अब त्यत्तिकै चाहिँ हल्ला गरिदिने, त्यसपछि अब पैसा लुट्ने, त्यस्तो पनि ठगिरहेछ। म अझै हाम्रो यहाँ सुभाष सर हुनुहुन्छ, अब यता ऊ भइसकेपछि उहाँलाई पनि पहिले सुरु सुरुमा त विश्वास लागेको थिएन, उहाँ पनि जानुभएको छ त्यो नर्सरीहरूमा जानुभएको छ, हेर्नुभएको छ, कोही कलमी सलमी गरेको फलेको तपाईँको त्यो नर्सरीमा त्यो बिरुवामै फल दिएछ अरे, त्यसलाई चाहिँ 18,000 भन्छ अरे एउटा बिरुवालाई।
हजुर हजुर
त्यस्तो त्यो ल्याउनु लाग्छु के हुन्छ भन्नुभएको थियो, त्यो चाहिँ नल्याउनुहोस् भने मैले।
हजुर हजुर
तपाईँको बरु चाहिँ अब राम्रो चाहिँ नर्सरी अब बुझेर अलिकति उ गरेर अब ल्याउनुहोस्, त्यो एउटा बिरुवालाई 18,000 हालेर भोलि चाहिँ क्वालिटी आएन भने गइयो त्यस्तै। बरु चाहिँ बेर्ना ल्याउनुहोस्, त्यो नर्सरी त्यो कलमीवाला नल्याउनुहोस्, बिरुवा ल्याउनुहोस्, सस्तो पनि पर्छ। अब 8-10 बोट लगायो भने कुनै कुनै 1-2 बोट चाहिँ राम्रो निस्किन सक्छ भनेको।
हजुर।
त्यस्तो म ल्याम कि नल्याम भनेर म कहाँ सोध्नु भएको थियो उहाँले।
कति रुपियाँमा ल्याउनु भएको थियो यसको बिरुवा पहिले?
बिरुवा 1000 रुपियाँ एउटालाई।
1000 रुपियाँमा।
हजुर हजुर
तर अहिले त 18-19 हजार भन्ने भयो अलिकति त्यो कलमी गरेकोलाई। अब मैले यहीँनिर तपाईँ यो होच्याएको पनि होइन, तपाईँलाई अलिकति अप्ठ्यारो नलागोस्।
हजुर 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 हजुर
मैले के भन्छु भने गाउँमा धेरै मानिसहरू छन्, कोही जनमुक्ति सेना होला, कोही नेपाली सेना होला, कोही नेपाल प्रहरीबाट आएको मान्छे होला, यस्तो फलफुल रोप्ने अनि यस्तो बिरुवाहरू रोप्ने काम गरिराखेका छन्।
हजुर हजुर
अब त्यो रोपेर खास फल पाएको धेरै मैले सुनेको छैन, यो स्याउ बाहेक अरू धेरै सुनेको छैन मैले, ड्राइगन रोपिरहेछ। तर तपाईँले यो बुद्ध चित्तबाट एकैचोटि 10 लाख समाउनु भयो।
हजुर
10 लाख समाउने बेलामा अनौठो लागेन? हिजो माओवादी जनयुद्धको बेलामा त 10 लाख त कहिले पनि समाउनु भएको थिएन होला।
हजुर। त्यो एकैचोटि त्यो अब यस्तो हुने रहेछ, त्यहाँ अब लगानी पनि अलि महँगै पर्यो होइन, एउटै बिरुवालाई 1000 रुपियाँ भन्नु त होइन, त्यो 1000 रुपियाँ कमाउनलाई त 2 दिन लाग्छ होइन।
हजुर।
त्यसले गर्दा त्यतिखेर अब अलिकति लगानी पनि महँगै थियो, अब मिनेट पनि समय पनि लाग्यो। अब
समय पनि त्योबाट नाप्दाखेरि यो 10 लाख भनेको सामान्य नै जस्तो मानिन्छ, तर एकै पटक मान्छेलाई पनि, गाउँका मान्छेलाई पनि के त्यो देखाएरै त्यस्तो काम भयो कि अथवा त्यो?
सामान्य। हजुर अहो अहो होइन, देखाउने देखा त्यो पुरै क्यासै ल्याए उसले बुझ बुझार्थ गर्ने कुरै भएन। अब तपाईँको अब अहिले ब्याङ्किङ सिस्टम छ होइन, त्यो सिस्टम अनुसार अब त्यहाँ राख्न लगाइयो।
हजुर हजुर अलिकति अनौठो अपत्रेली कुरा जस्तो तपाईँले पनि अगाडि भन्नुभयो नि होइन?
हजुर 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 हजुर
अनि यस्तो बिरुवालाई, यति बिरुवालाई 10 लाख अथवा एउटा बिरुवालाई 3 लाख, ए त्यसको बोटलाई के यो भनेपछि एकदम राम्रो व्यवसाय जस्तै पनि मलाई महसुस भयो।
हजुर हजुर हजुर
जस कृषि क्षेत्रमा योगदान दिने मानिसहरूको लागि पनि यो एउटा शिक्षा हो।
हजुर
र अर्को तपाईँ जस्तो पूर्व जनमुक्ति सेना आजकल कसै ठगीको नाममा आइरहेछ, कसै तस्करको नाममा आइरहेछ, यस्तो मानिसहरूले पनि यस्तो आफ्नो पौरखले केही काम गरेर अगाडि बढ्ने, सुन्तला फलाउने, आँप फलाउने, मेवा फलाउने, ड्राइगन फलाउने, यस्तो बुद्ध चित्त रोप्ने यस्तो कामले राम्रो गर्ला भन्ने चाहिँ मलाई लाग्छ।
हजुर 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 हजुर
यो तपाईँसँगको गरेको कुरा अन्तरङ्गले धेरै मान्छेलाई शिक्षा प्रदान गरोस्, यही कामना गर्छु।
हजुर
र दाईसँग कुराकानी भयो, यहाँ दाईलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।